नमस्कार। म भर्खरै मात्रै यो हालचालै यो जेनजी आन्दोलनलाई निरन्तर रूपमा समर्थन गर्दै आएको म एक सच्चा युवा, म जेनवाई। र चल्दै जाँदाखेरि अब जेनजी आन्दोलन सफल भयो, यो देशमा भ्रष्टाचारीहरूको अन्त्य भयो। अब मलाई लाग्थ्यो कि यो मुलुकमा कहिले पनि भ्रष्टाचारीहरू उठ्न सक्ने छैनन् भन्ने मलाई लागिरहेको थियो। र अब 2-3 दिन भयो हाम्रो जेनजी ग्रुपका लिडर साथीहरूको काठमाडौँमा भइरहेको जुन एउटा विवादले के देखाइदियो भने यो जेनजी ग्रुप कोही कसैबाट परिचालित हो कि भन्ने जस्तो लागिरहेछ। र भर्खरै मात्रै सुशीला कार्की जेनजी ग्रुपबाट आएको जुन अन्तरिम संविधानका प्रधानमन्त्रीका रूपमा धेरै व्यक्तिहरूको नाम आयो, जस्तै बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता कुराहरू युवा साथीहरूको युवा नेतृत्वको कुरा आयो। जुन उहाँहरू 2079 सालमा पनि उहाँहरू जननिर्वाचित स्थानीय जननिर्वाचित व्यक्तिहरू हुनुहुन्थ्यो। र हुँदै गर्दाखेरि र जेनजी ग्रुपको निष्कर्ष के आएछ भने सुशीला कार्की महिलाहरूको के अरे पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की उहाँले बनाउने निष्कर्ष गरेछन्। यो सुशीला कार्की चाहिँ प्रधानमन्त्री, आन्तरिम संविधानको प्रधानमन्त्री बन्छ, बनाउनु पर्छ भनेर इन्डिया सरकारले इन्डियाका न्युजहरूमा समाचारहरू छ्यापछ्याप्ती आइरहेको अवस्थामा चाहिँ के छ भने मलाई लाग्छ यो जेनजी ग्रुपले यदि सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाउने हो भने म के भन्न चाहन्छु भने यो जेनजी ग्रुप इन्डियाबाट परिचालित हो, जो चाहिँ इन्डियाले नेपाललाई सीमा क्षेत्रमा होस् या जुनसुकै क्षेत्रमा चाहिँ हेपिरहेछ, पेलिरहेछ। के भारतीय विस्तारवादले भनेको कुरा हामीलाई मान्नुपर्ने अबको युवाहरूले? के अहिले जेनजी युवा ग्रुपले पनि अर्थात् यो रिभोल्युसनले पनि हाम्रो दुई छिमेकीहरूले जे भने त्यही मान्नुपर्ने, यो फल्नाले प्रधानमन्त्री बना अनि मात्रै म सहमत छु भन्दा मात्रै भन्दाखेरि हामी मानिदिनु पर्ने? कि यो जेनजी ग्रुपको आन्दोलनको उद्देश्य त्यही हो? यो पूर्ण रूपमा हामी चाहिँ समर्थन गर्न सक्दैनौँ। हाम्रो लक्ष्य, हाम्रो उद्देश्य के हो भने, अबको युवा पुस्ताको लक्ष्य उद्देश्य के हो भने, हाम्रो विचार के हो भने यो नेपाल कुनै पनि मुलुकको प्रभावित क्षेत्र बन्नु हुँदैन, न त इन्डियाको न त चाइनाको। कूटनीतिक माध्यमबाट यी दुई देशबिच भएको जुन समस्यालाई समाधान गर्दै लाने हो। र अहिले जुन बनिरहेको इच्छा जाहेर व्यक्त गर्दै गरेको जुन आन्तरिम संविधानको प्रधानमन्त्री सुशीला कार्की बन्ने हो भने यो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर चाहिँ इन्डियाले पूर्ण रूपमा समर्थन गरिरहेछ, इन्डियाले चाहिँ मानिरहेछ। हामी इन्डियाको विपक्षमा जानुपर्छ। यो पुस्ताले न त इन्डियाले चाहे अनुसारको प्रधानमन्त्री बन्छ, नेतृत्व बन्छ, न चाइनाले चाहे जस्तो, न अमेरिकाले चाहेको जस्तो प्रधानमन्त्री बन्छ। कसैले चाहेको जस्तो प्रधानमन्त्री बन्दैन। स्वतस्फूर्त सार्वभौमिक अधिकार प्रयोग गरेर नेपाली जनताले आफैले चाहिँ हामीले चाहिँ हाम्रो प्रधानमन्त्री छान्न पाउनुपर्छ। यदि तपाईँहरू सक्नुहुन्न भने, यदि तपाईँहरूले चाहिँ प्रधानमन्त्री बनाउनको लागि त्यस्तो के अरे दुविधा छ भने छोडिदिनुहोस्। हामी जेनवाईले चाहिँ हामी यो मुलुक हाँक्न सक्छौँ, हामी हाँक्न तयारी छौँ। यदि होइन, सही निष्कर्ष गर्नुहोस्। यो 72 सालले दिएको संविधानलाई टेकेर र यो अहिलेको जुन व्यवस्थालाई नै टेकेर यो मुलुक अगाडि बढ्नुपर्छ।
कसैले भन्छ हिन्दू राष्ट्र सहितको 46 सालको 47 सालको संविधानले टेकेर हामी जेन जे ग्रुप भन्ने अनि त्यहाँ चाहिँ 46 सालको संविधानले टेकेर जान्छौँ, जानुपर्छ भन्ने खालको विचार अगाडि आयो भने अब फेरि हामी पछाडि फर्किनु के? यो जेनजी ग्रुप चाहिँ पछाडि फर्किनेको लागि चाहिँ 2007 सालको संविधानमा 2015 साल, 16, 17, 19 सालको 2019 सालको संविधानतिर फर्किनको लागि आन्दोलन गर्ने हो भने के हामी चाहिँ जहिले के चाहिँ यो हिजोकै अवस्थामा चाहिँ रहिराख्नु बनाइराख्नुको लागि चाहिँ हामीले आन्दोलन गरे हो? त्यो कदापि हुन सक्दैन। हामी अग्रगामी परिवर्तनको लागि हामीले चाहिँ आन्दोलन गरे हो। त्यसकारण सम्पूर्ण जेनजी ग्रुपका साथीहरूलाई म के भन्न चाहन्छु भने इन्डियाको चाहना अनुसारको तपाईँहरूले फेरि पनि प्रधानमन्त्री बनाउन चाहनुभयो भने यो देश विदेशीहरूको रणभूमि बन्छ। आज पनि भोलि पनि यो जेनजी ग्रुप पछाडि यो परिवर्तन हुनै सक्दैन। त्यसकारण हामी साम्राज्यवादी, विस्तारवादी यी तत्त्व, यी राष्ट्रहरूको इच्छा विपरीत काम गर्नुपर्छ। हामीले कूटनीतिक माध्यमबाट उहाँलाई चाहिँ हाम्रो हाम्रो के अरे विचारलाई चाहिँ अगाडि बढाउनुपर्छ। अब तपाईँहरूले प्रस्ताव गर्नुभएको जुन नामहरू छ, तपाईँहरूले ल्याउनु भएको जुन कुराहरू छन्, विचारहरू छ, विचार विमर्शहरू भएछ, म भर्खरै उठेर बिहानै म हेर्छु त अब मलाई पुरै अचम्म लाग्यो क्या साथी हो, मलाई पुरै अचम्म लाग्यो। इन्डियाले भने अनुसारको प्रधानमन्त्री बनाउने हो भने किन आन्दोलन गर्ने? हिजो केपी ओली ठिक थियो त, केपी ओली पनि इन्डियाले चाहे अनुसार प्रधानमन्त्री बनेको हो, शेरबहादुर देउवा त्यो अनुसारको, अरू बाँकी योभन्दा अगाडिको नेतृत्व पनि त्यो अनुसारै प्रधानमन्त्री बनेको हुन् देशका। यदि त्यसो भने किन हामी जेनजी ग्रुपले हामी भ्रष्टाचार अन्त्य गर्ने, यो व्यथिति विरुद्धको, यो भ्रष्टाचार विरुद्धको आन्दोलन गर्ने किन उठेन? त्यसकारण अलिक फरक ढङ्गले जानुपर्छ है साथी हो, अलिक फरक ढङ्गले जाउँ, अलिक फरक ढङ्गले तपाईँले नेतृत्व चुन्नुहोस्। यदि तपाईँहरूले नेतृत्व चुन्ने यदि हैसियत छैन भने हामी जेन why group आउँछौँ, ख्याल गर्नु होला साथी हो। हामी नेतृत्व गर्न तयारी छौँ। हामी तपाईँहरूले यदि छान्नुभयो, यदि चुन्नुभयो भने हामी नेतृत्व गर्न तयारी छौँ है जेन why group. ल हस् त सम्पूर्ण साथीहरू, सम्पूर्ण जेनजी ग्रुप, हाम्रो देशमा भएको व्यथिति, हाम्रो देशमा भएको भ्रष्टाचार, कमिसनखोरी, भ्रष्टाचार, यी सबै कुराले अन्त्य गर्नको लागि पनि यो नयाँ पुस्ताले एउटा नयाँ आन्दोलनको सुरुवाती मार्फत यो सफल भइसकेको छ। यो सफललाई हामीले सही ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो आफ्नो दुई शब्द, मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस् त फेरि पनि चाह्यो भने म तपाईँहरूसँग भिडियो बनाएर हाल्नेछु। यो भिडियो जेनजी ग्रुपको सबै साथीहरूको माझ पुर्याउन धेरैभन्दा धेरै चाहिँ सेयर गरिदिनु होला। जेनजी ग्रुपले यदि बुझ्नुपर्छ, तपाईँ भारत विस्तारवाद, भारतको भनाइमा लाग्नु हो भने उत्तरको चिनको र अमेरिकाको भनाइहरूमाथि लाग्नुभयो, उनीहरूले चाहेअनुसार प्रधानमन्त्री हुनु हो भने फेरि पनि यो मुलुक गृहयुद्धमा जान्छ है। यो मुलुक हिन्दू राष्ट्र बनाउनु हो भने फेरि गृह युद्धमा जान्छ है। हामीले दीर्घकालीन सदाको लागि शान्ति चाहन्छौँ। हामी अब दीर्घकालीन विकास समृद्धितिर अगाडि बढ्नुपर्छ। अबको मेरो भने अन्तिम यही हो, अब नेपालको आन्दोलन बनाउनुपर्छ। नेपालमा दीर्घकालीन शान्ति हुनुपर्छ। मैले पनि चाहेको यो मुलुकमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ। भ्रष्टाचारको निम्ति आन्दोलन एकचोटि उठाउनै पर्छ जस्तो लागिरहेको थियो र उठ्यो। र यो देशका भ्रष्टाचारी तत्त्वहरू, यी काङ्ग्रेस एमाले लगायत यी माओवादी यी व्यक्ति, यी तत्त्वहरू चाहिँ अब अन्त्य भइसकेको छ, अन्त्य भएका छन्। जेनजी ग्रुपले यो समाप्त गरेको छ। फेरि पनि यिनीहरूले टाउको उठाउने वातावरण नबनाइदिनु होला, म त्यो च्यालेन्ज दिन चाहन्छु। यदि यिनीहरू फेरि टाउको उठाउने जुन एउटा वातावरण बन्यो भने युद्ध पचासौँ वर्षसम्म जान सक्छ।